सर्वप्रथम त हाम्रो बिहाइन्ड the scene दाजुहरूलाई नमस्ते, अनि सम्पूर्ण मिरिकवासी, दार्जिलिङवासीलाई पनि नमस्ते, अनि साथसाथै हाम्रो ब्यान्डको तर्फबाट पनि गाइज। अहिले भर्खरै मात्रै कति 10 मिनट्स जस्तो भयो, हामी मिरिक आइपुगिसक्यौँ है। भोलि चाहिँ हाम्रो इभेन्ट छ, यहाँहरू सम्पूर्णलाई थाहा छ है। त्यही हो, हाम्रो तर्फबाट चाहिँ यहाँहरूलाई चाहिँ निमन्त्रणा चाहिँ दिन चाहन्छु। I hope रमाइलो हुनेछ।
र तपाईँको यो दार्जिलिङ सायद पहिलोचोटि हो कि पहिला पनि आएर प्रस्तुति दिनुभएको थियो अथवा घुम्नु मात्रै आउनुभएको थियो, यो यसमा के भन्न चाहनुहुन्छ?
प्रस्तुतिको लागि चाहिँ पहिलोपटक हो। घुम्न चाहिँ म दुई चारचोटि चाहिँ आइ नै सकेँ, तर मिरिक चाहिँ फर्स्ट टाइम हो।
र तपाईँ अहिले विश्वमा नै चर्चित हुनुहुन्छ। यतिखेर दार्जिलिङ क्षेत्रमा तपाईँ आउनुभएको छ, कतिको आशा राख्नु भएको छ तपाईँको जो फ्यान्सहरू छ होइन, कतिको आउने उहाँलाई के आशा राख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, आशा धेरै राखेको छु। Because like मैले भनेँ नि, मेरो पहिलो पटक हो, यहाँहरूसँग फेस टु फेस भेट्ने पनि भोलि पहिलो पटक हो। तर हाम्रो चाहिँ त्यो इन्टरेक्सन र कम्युनिकेसन चाहिँ भइ नै रहन्छ युट्युबमा कमेन्ट्स मार्फत अथवा फेसबुकमा, इन्स्टाग्राममा, चारैतिर। यता दार्जिलिङपट्टिबाट पनि मैले धेरै माया पाइरहेको छु। अब भेटघाट गर्ने र यहाँहरूको लागि चाहिँ हाम्रो एउटा एन्टरटेनमेन्ट प्रस्तुति दिने चाहिँ पहिलोपटक छ। सो म अनि हाम्रो ब्यान्ड the collab हामी चाहिँ एकदमै एक्साइटेड छौँ।
भोलि तमाम दर्शकहरूले अब तृष्णा गुरुङको प्रस्तुति पर्खिरहेको छ, उहाँहरूलाई वेलकम गर्नुको निम्ति तपाईँको अब कुनै पनि एल्बमबाट एउटा दुई लाइन चाहिँ, विषय दुई लाइन चाहिँ तपाईँले
बाफ्रे, रिक्वेस्ट गरिहाल्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदमै इच्छुक छु होइन गाउनलाई, तर के भयो भन्दाखेरि अहिले फ्लाइटको स्थिति हजुरहरूलाई नेपालको सायद थाहा होला है। हिजो रातभरि ट्राभल गरेर नियरली कति अहिले हामीले 18 घन्टा लगाएर चाहिँ मिरिक आइपुग्यौँ बाई रोड है। अलमोस्ट 20 घन्टा भयो होला। अनि स्वर चाहिँ अलिक भाँचिरहेछ है, गाउन अलिक कठिनै हुन्छ होला, माइन्ड नगर्नु होला। भोलि चाहिँ लाइभ प्रत्यक्ष यहाँहरूको लागि मिठो मिठो गीत चाहिँ गाउनेछु। फेरि पनि सम्पूर्ण मिरिकवासी र दार्जिलिङ नजिकै, मिरिक नजिकै रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भोलि हामीसँग रमाइलो गर्नलाई, रम्न झुम्नलाई चाहिँ आइदिन रिक्वेस्ट गर्न चाहन्छु। पक्कै पनि हामी यहाँहरूलाई चाहिँ निराशजनक हुने गरी चाहिँ पठाउने छैनौँ। रमाइलो हुने नै छ, भरपुर मनोरञ्जन हुनेछ। Thank you.